ओए, के हो तिमीहरूको पारा? हँ? मलाई डुबाएर तिमीहरू चाहिँ खुसी हुने? हँ? यस्तो नै साथीहरू हुन्छ? अनि तैँले मेरो गलाको सिक्री के भनेर फुकाएको थिइस् भन त? श्रीमती बिरामी छ भनेर तैँले लिएर गएको होइन? हँ? खोइ खोइ 5-6 वर्ष भइसक्यो त, खोइ मेरो सिक्री दिनु पर्दैन? अनि त गदालाई पासपोर्ट बनाउँछु म विदेश जान्छु भनेर चाहिँ मेरो औँठी लिएर गएको होइन तैँले? खोइ फिर्ता गर्नु पर्दैन? हँ? अनि त घर घेर्न आए दाइ, समस्या पर्यो, तपाईँले किस्ता निकालिदिनु म तिर्छु भने नि तैँले? खोइ त कति किस्ता तिरिस्? महिनै पछि आउँछ त मेरो घरमा त फाइनेन्सका मान्छेहरू, कति किस्ता तिरिस्? हँ? तिमीहरूले मलाई डुबायो होइन? साथीले साथीलाई डुबाउने हो? अनि त किन नगएको त नि विदेश? विदेश जान्छु भनेर लिएर गएको थिइस् त, पासपोर्ट बनाउँछु भनेर। अनि विदेश त गाह्रो हिँड्छस् त, 5-6 वर्षसम्म के गरेर बसिस्? हँ? दिनु पर्दैन मलाई? अनि मलाई चाहिँ के रुखबाट आउँछ माथिबाट खस्छ? खोइ के पारा हो कि यार तिमीहरू यार? तिमीहरूको समस्या बुझेर मैले आफूसँग जे छ त्यही दिएँ, अनि खोइ त तिमीहरूले बुझेको? तँलाई औँठी दिएँ, तँलाई सिक्री दिएँ, तँलाई फाइनेन्सबाट किस्ता झिकेर दिएँ, अनि खोइ त फिर्ता गरे? मेरो घर बिगारेर तिमीहरू चाहिँ खुसी हुने? यस्तो साथीहरू हुन्छ? तिमीहरूको समस्या बुझेपछि मेरो समस्या बुझ्नु पर्दैन तिमीहरूले? समयमा तिर्न पर्दैन? एक वर्षमा तिरौँला भनेर लिएर गयो होइन तिमीहरूले? खोइ त 5-6 वर्ष भइसक्यो त, तिर्न पर्दैन यार। मान्छेले त्यसै बौलाउने बनाउने तिमीहरू। कमसेकम ल पैसा छैन भने पनि बोल्न सकिँदैन? मसँग यार अहिले पैसा छैन तँलाई दिउँला, बोली मात्रै मिसाए हुन्न? मलाई देख्न पाएन भागिहाल्ने। ए उताबाट आहा भने पनि मलाई देख्यो भने बाइक घुइकार लाने तँ होइन गदा होइन, अझ हाँसेको। अनि त कतिचोटि फोन गरेँ मैले तँलाई, किस्ता पठाइदिएँ भनेर मैले तँलाई म्यासेज गरेको छु, फोन गरेको छु, न म्यासेजको रिप्लाई आउँछ न फोन उठाउनु छ। मैले तेरो श्रीमतीलाई धरी भनेको थिएँ, केही पनि भएन घर। मान्छेको जहाज डुबिसक्यो यार। मैले तिमीहरूको समस्या देखेर पो, मेरो जस्तै समस्या लागेर पो मैले सहयोग गरेको त। मसँग टन्न पैसा भएर सहयोग गरेँ हो र? तिमीहरू जस्तो मन त्यस्तै त हो नि। ससुराले दिएको सिक्री दिएको हो भाइ, औँठी पनि त्यही हो। घरमा कति ढाँट्ने मैले? हँ? घरआमालाई भनेको थिएँ तिमीहरूको सङ्गत नगर भनेर। श्रीमतीले भनेको थिइन् मलाई, तपाईँको साथीहरू गतिला छैनन् भनेर चाहिँ भनेको थिइन् मलाई, सङ्गत नगर्नु भनेर। मैले मानिनँ श्रीमती कुरा, आमाको कुरा मानिनँ मैले। झन् मेरो साथीहरूलाई दुःख पर्यो, अहिले उनीहरूलाई सहयोग गर्न पाएँ, मलाई पनि पछि सहयोग गर्छन् भनेर चाहिँ मैले जेसुकै होस् भनेर चाहिँ आँखा चिम्लेर सहयोग गरेँ त तिमीहरू पाजीहरू मलाई दुःख दिने? हँ? के पारा तिमीहरू? तिमीलाई भट्टीमा गएर तान्नलाई चाहिँ पैसा हुन्छ होइन, जुवा तास खेल्नलाई पैसा हुन्छ, टिकटकमा अरूलाई गिफ्ट हाल्नलाई पैसा हुन्छ, अनि मलाई अनि मलाई दिनु पर्दैन? तिमीहरूको समस्या टार्दिएपछि मलाई दिनु पर्दैन यार। अरू मान्छे भइदिए हेर भाइ, मैले जानेको थिएँ तिमीहरूलाई, अरू मान्छे भएको भए तिमीहरू त मेरो आफ्नै साथी भनेर मात्रै हो, मैले केही गर्न नसकेको। अब चाहिँ म सहनेवाला छैन। लो भन, कहिले दिन्छौ पैसा? हँ? फेसबुकमा नामसहित हालिदिउँ, फोटोसहित हालिदिउँ तिमीहरूको, फलानुले यति खायो भनेर हालिदिउँ। कति सहने? हँ? मलाई चाहिँ तिमीहरूको पिर हुने, तिमीहरूलाई चाहिँ मेरो पिर हुँदैन? हँ?
मैले तिमीहरूको इज्जत ढाकिदिनु पर्ने हँ? कति कति ढाक्ने? मेरो इज्जत चाहिँ खोइ, मेरो इज्जत छैन? ल भन, पुलिस केस गरिदिउँ म, तिमीहरूको फोटो दिउँ म पुलिसलाई, यो मान्छेले खायो भनेर। ए बोल न बोल, किन चुप लाएर बसेको हँ? किन चुप लाएर बसे? हेर, अब म थाकिसकेँ, अब म धेरै कुर्न सक्दिनँ। एक हप्ताको टाइम दिन्छु म, एक हप्ता होइन ल 2 हप्ताको टाइम दिन्छु म। 2 हप्तासम्म पनि भएन भने, मलाई रिटर्न गरेन भने म बिर्सिएँ तिमीहरूलाई, मैले बिर्सेँ, सिधै केस हालिदिन्छु। अब फोटो छँदैछ मसँग, तिमीहरूको सात पुस्ते मलाई थाहा छ। अब पुलिस केस गरिदिन्छु, जेसुकै होस्, जेसुकै बनायो मलाई। अब चाहिँ म सहनेवाला छैन। कति भएको छ? जम्मा 2 हप्ता टाइम, ओके? त्यसपछि म चुप लाएर बस्नेवाला छैन। मलाई मेरो पैसा चाहियो, ओके? मलाई मेरो पैसा चाहियो 2 हप्ताभित्रमा। बात गर्दा यस्ता पनि साथीहरू, तिमीहरू जस्ता साथीहरूले गर्दाखेरि मलाई अरूहरूप्रति मलाई विश्वासै लाग्दैन। 15 दिन, ओके?